दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीलाई भूपेन्द्रले मर्न बाध्य बनाएका छन्। हो साथीहरू, यति बेला भुन्टी अब बाँचेर कुनै औचित्य नठानी अब मर्नु नै बेस सोचेर यति बेला भुन्टी भिरबाट हाम फालेकी हुन्छन्। त्यति नै बेला आफ्नै दाजु टोकाले गएर भुन्टीलाई बचाउन सफल भएका छन्। हो साथीहरू, अब यति बेला टोकालेले भुन्टीलाई बचाउनु भनेको नै भुन्टीको जित हुनु हो। हो साथीहरू, यति बेला भुन्टी आत्महत्या गरिसकेको भए भुन्टीले हार खानु भनेकै भुन्टी मरेर जानु थियो। हो साथीहरू, अब आफूमाथि यस्ता सहन नसक्ने घिनलाग्दो आरोप लगाउने यी श्रीमान भूपेन्द्रलाई भुन्टीले आफूमाथि लगाएको आरोप गलत साबित गरेर मात्रै भूपेन्द्रलाई कारबाहीको दायरामा उभ्याउनु पर्ने थियो। हो साथीहरू, भुन्टी यति धेरै छिटो हार मानिसकिन् कि अब जुन भन्ने आफ्नै श्रीमानले यतिसम्म सोचेर अब कहिले पनि मनको पीडालाई बुझ्ने प्रयास नगरेपछि अब भुन्टीले यति चाँडै आफूले हार मानेकी हुन्। हो साथीहरू, बारम्बार भुन्टीको जीवनमा यस्ता सङ्घर्षका मैदानहरू नआएका भनी पक्कै होइनन्। हो साथीहरू, यस्ता अनेकौं जीवनको सङ्घर्षहरूको मैदानलाई पार गरी भुन्टी आज यहाँसम्म आएकी हुन्। यति बेला भने भुन्टीले आफूदेखि नै हारेकी छिन्। हो साथीहरू, जुन भन्ने श्रीमानले नै बारम्बार यति धेरै पीडा र यातनाहरू दिएर अब आफू गर्भवती भएको कुरा पनि सबै श्रीमानलाई सुनाउँदा खुसी होलान् भनेर आफूले गरेको गल्तीहरूमा माफी मागी आफ्नो सम्बन्धलाई अगाडि बढाउन चाहने भुन्टी पनि अब आफूले सोचे स्वरूप यता भूपेन्द्रले नबुझेपछि अब भुन्टी भने यो कदम चाल्न बाध्य भएकी हुन्छन्। हो साथीहरू, बिचारी भुन्टी यति बेला मरेको भए भूपेन्द्र खुलायाम खुसी खुसी साथ विवाह गरेर अर्की श्रीमतीसँग खुसी खुसी साथ जीवन बिताइरहेका हुन्थे। हो साथीहरू, यसै पनि यता भुन्टी मर्नु र बाँच्नु जुनैसुकै अवस्थामा गुज्रिरहे पनि भूपेन्द्रलाई कुनै प्रभाव पर्नेवाला भनी पक्कै छैन। हो साथीहरू, भूपेन्द्रले त यही चाहिरहेका छन् कि अब यति बेलासम्म भुन्टी मरिसकी होली, होइन भने पनि मैले भेटेँ भने अब उनकै दाजु उसकै दाजुसँग हात सदाका लागि हात थमाइदिनेछु, होइन भने मैले चाँडैभन्दा चाँडै त्यससँग डिभोर्स गरी गर्लफ्रेन्डसँग विवाह गरी नयाँ जीवन खुसी खुसी साथ बिताउने छु भन्ने सपनाहरू बुनिरहेका भूपेन्द्रलाई अब भुन्टी हराउनु मर्नुमा कुनै प्रभाव छैन। हो साथीहरू, यस्ता श्रीमानलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? बिचारी यस्तो अवस्थामा गुज्रिरहेकी भुन्टीलाई अब कस्तो।